हजुर, सोमबार पनि यहाँ हाट लाग्छ, सोमबार हो अनि बिहिबार दुई दिन चाहिँ हामीले बिहानदेखि मान्छेहरू आउनु र रगत चेक गराउनु, फास्टिङको लिपिड प्रोफाइल चेक गराउनु भनेको छ। अरू दिन पनि खुलै हुन्छ, तर अरू दिन चाहिँ हामीले नर्मल गराउँछौँ। त्यो दुई दिन चाहिँ बिहान अलिअलि मेन पावरको पनि गर्दा पनि हामी बिहानै
माथि रामेछापमा भन्दा बिरामीको फ्लो त यहाँ बढी छ।
धेरै बढी छ, धेरै। पर डे कति छ? पर डे हाम्रो
एभरेजमा 200 250।
आज हेर्ने भने 250-60 होला। अहिले त्यहाँ जबाट त्यहीँ काउन्टरमा सध्याउँछ।
200 प्लस हुन्छ सधैँ।
माथि चाहिँ 90 91को हाराहारी त्यही होला।
50, एभरेजमा 50।
50 हो।
मैले सानो रिक्वेस्ट गर्नु खोजेँ, यो हामीले चाहिँ नि हस्पिटलमा तत्कालै नयाँ हस्पिटल बन्दाखेरि अहिले नै चाहिने कुराहरू चाहिँ यसो यो नाम लिस्टहरू र उपकरणको नामको लागि चाहिँ मैले हाम्रो मेयर साहबबाट यसो मेयर साहबबाट
लाई हेर्दाखेरि र स्थानीय तहको स्रोत र साधनले सञ्चालन गर्न नसक्ने अवस्था भयो। अब यो अस्पताललाई अलिकति व्यवस्थित रूपले सञ्चालन गर्नुपर्छ भन्ने कुरा मेयर साहबले मलाई भेटेर पनि भन्नुभएको छ। पटक पटक उहाँले फोनमा पनि भन्नुभएको छ। अझ विशेष गरी हाम्रो मान्यज्यूले त यो अस्पतालको बारेमा अब स्थानीय तहले सञ्चालन गरेको 15 बेड मात्र सञ्चालन गर्न पाउँछ, तर अब यसको चाहिँ बिरामीको चापलाई हामीले हेर्दाखेरि 15 बेडभन्दा बढी नै चाहिँ हामीले सेवा दिँदै आइराखेका छौँ। यसलाई चाहिँ अब नयाँ भवन बनेको छ। अब यसलाई प्रदेश सरकारले यसलाई ह्यान्डओभर गरेर प्रादेशिक अस्पताल बनाउनु पर्यो भन्ने कुरा पनि राख्नु भएको छ। साँच्चै नै एउटा बिरामीको चाप हेर्दाखेरि रामेछापको प्रादेशिक अस्पताल जहाँ माथिको भन्दा अझ यहाँ चाहिँ बढी चाप हामीले देखेका छौँ। यसलाई हामी बिचमा चाहिँ छलफल पनि भएको छ। यसपालिको बागमती प्रदेशको नीति तथा कार्यक्रममा पनि स्थानीय तहका केही अस्पतालहरूलाई प्रादेशिक अस्पताल बनाउने भनेर नीति तथा कार्यक्रममा पनि पास भएको कारणले गर्दाखेरि अलिकति सहज हुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ। र अब यसको पूर्वाधारदेखि लिएर अब यसका चाहिँ मेडिकल इक्विपमेन्टहरू र सबै कुराबाट यो अस्पताल सुविधा सम्पन्न हुँदाहुँदै पनि अझ चाहिँ थप चाहिँ यसलाई विशेषज्ञ सेवा सुरु गर्नेदेखि लिएर जनशक्तिको कमी र नगरपालिकाको स्रोत र साधनले लाई धान्न नसक्ने भन्ने जुन कुरा आएको छ र अहिले पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले हामीले चाहिँ एमडिजिपी डाक्टरदेखि लिएर अन्य मेडिकल अफिसर त हामी सहयोग गर्दै आइराखेका छौँ। अस्ति मेयर साहबले भन्नुभयो स्टाफ नर्स एकजना चाहियो भन्नुभयो, तुरन्तै मैले अस्ति पनि एकजना पठाइसकेको छु र बागमती प्रदेशले स्थानीय तहको अस्पतालमा प्रायोरिटीमा यो अस्पताललाई हामीले राखेका छौँ र सबैभन्दा बढी पनि अहिले पनि मेडिकल अफिसर चाहिँ नि यहीँ पठाएका छौँ, अन्य अन्त यतिको जाने हामीले पठाएका छैनौँ। र किनभने यहाँको बिरामीको चापदेखि लिएर सबै कुरालाई हामीले मध्यनजर गरेर गरेका छौँ र यहाँको बिरामीहरू काठमाडौँसम्म अथवा धुलिखेलसम्म जानको लागि अलिकति दूरीको हिसाबले पनि टाढा र कम्तीमा चाहिँ नि यसको सेवा यहीँ रामेछापवासीहरूले यहीँबाट पाउनु भन्ने उद्देश्यका साथ हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ र यो कुरा यहाँको संरचनादेखि लिएर यहाँका चाहिँ सबै कुरा बिरामीको चापलाई मध्यनजर गरेर अब म हाम्रो मन्त्री परिषदमा यो कुरा म राख्छु, यसको जानकारी गराउँछु र थप कुराको लागि मान्यज्यू यहीँ हुनुहुन्छ। त्यसै गरी मेयर साहब सँग सल्लाह गरेर हामीले यो अस्पताललाई एउटा व्यवस्थित रूपले सञ्चालन गर्नको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गर्ने कुरामा कन्जुस्याइँ गर्ने छैन। मैले यति नै चाहिँ यहाँहरू समक्ष एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहेको।
प्रत्येक महिना चाहिँ साउनदेखिको यहाँ रिजल्ट छ। साउनदेखिको चाहिँ नि हामीले मेडिकल एबोर्सन गरेको साउन, भदौ, असोज, कार्तिक हामीले एमबिए चाहिँ गर्दैनौँ, त्यसमा गर्दैनौँ। अनि टोटल यो भयो। अनि नर्मल डेलिभरीको सङ्ख्या यो छ, कम्प्लिकेटेड यो छ भने सिजरियन सेक्सन यो छ। सिजरियन सेक्सन हामीले सबै रेकर्ड राखिरहेका हुन्छौँ। यहाँ चाहिँ डेलिभरीहरू यता गराउँछौँ, नर्मल डेलिभरी यहाँ गराउँछौँ। अनि त्यसको पोस्ट डेलिभरी यहाँ बस्ने ठाउँ छ।
बागमती प्रदेश स्वास्थ्य मन्त्री
अनि यहाँ चाहिँ एएनसी चेकअप अनि बर्थिङ सेन्टरभन्दा पहिला चाहिँ यो कोठामा आएर जस्तो अहिले लेबर सुरु भएको छ, उहाँको फुल्ली अब बच्चा पाउनै पर्ने बेला भएपछि हामी भित्र छिराउँछौँ। यहाँ सिस्टरहरू 24 घन्टा बस्नुहुन्छ। उहाँ चाहिँ हाम्रो इन्चार्ज हुनुहुन्छ।
डेलिभरी चाहिँ 310-15 हुन्छ वार्षिक यहाँ।
उहाँ
310-15 एक वर्षमा।
एक वर्ष।
त्यसमा सिएस चाहिँ 60देखि 70 वटा चाहिँ सिएस अपरेसन हुन्छ।
एउटा वर्ष त 355मा पनि छ। अघिल्लो मलाई एउटा वर्ष
355
औसतमा दिनमा एउटा जस्तो हुन्छ
355मा
हजुर,
फेरि।
औसतमा दिने एउटा
यो रामेछाप जिल्लाभरिमा सबभन्दा बढी हामीले गरेर
सबभन्दा राम्रो, सबभन्दा बढी रामेछाप भिडभाड
सबभन्दा बढी यो अन्धको भन्दा
फेरि यो सेन्टर
यत्तिकै होला लगभग भिडभाड यत्तिकै
अन्त यति।
सदरमुकाममा पनि
हजुर हजुर।
फेरि सेन्टर पर्छ यो 4-5 वटा जुन छ नि दोलखा।
किन कोठी पनि भएन, अलिक ब्लडको चाहिँ अलिक प्रब्लम हुन्छ सर।
दोलखा।
आफूले।
हवस्।